नेपाली संगीत क्षेत्रमा दशकौंदेखि एक छत्र राज गरेका रामकृष्ण ढकालले निर्माण गरेको चलचित्र मालती मंगले आजबाट देशभरका हलहरूमा प्रदर्शनमा आएको छ, जसले दर्शकलाई पुरानो समयको मिठो सम्झनासँगै प्रेम, सम्बन्ध र यथार्थको कथा पस्किन्छ। निर्माण घोषणा भएदेखि नै दर्शकमाझ विशेष चर्चा र उत्सुकताको केन्द्र बनेको मालती मंगले रामकृष्ण ढकालको ठूलो लगानी सहितको कमब्याक फिल्म हो। आशीर्वाद जस्तो सफल चलचित्रपछि लामो अन्तरालमा उनले पुनः कमब्याक गर्दा फिल्मप्रति अपेक्षा हुनु स्वाभाविक पनि हो। त्यसो भए यस चलचित्रले दर्शकको प्रतीक्षालाई कतिको न्याय गरेको छ त? आउनुहोस् विस्तारमा चर्चा गरौँ। कथावस्तु। फिल्मको कथा चिलाउने खर्क भन्ने गाउँमा आधारित छ, जहाँ मालती अर्थात् वर्षा राउत र मंगले अर्थात् विजय बराल बीचको प्रेम कथा बिस्तारै फक्रदै जान्छ। ब्ल्याक एन्ड व्हाइट टिभीमा फिल्म हेर्ने पुराना दिनहरूबाट सुरु भएको यो कथा दर्शकलाई एक किसिमको नोस्टाल्जियामा डुबाउँछ, जहाँ टिकट काटेर भुइँमा बसी फिल्म हेरिरहेको भिडमा मंगलेको नजर मालतीमा पर्छ। त्यो पहिलो देखाइबाट सुरु भएको प्रेम यात्रामा अनेकौं मोडहरू आउँछन्। मालतीले मंगलेको प्रेमका लागि आफ्नो घर, परिवार र सुख शैल त्यागेर हिँड्ने निर्णय गर्छिन्। तर के प्रेम पाउनु नै अन्तिम सफलता हो? चलचित्रले देखाउँछ कि प्रेममा पर्नु जति सहज छ, त्यसलाई निभाउनु र जोगाइराख्नु उत्तिकै चुनौतीपूर्ण। फिल्मले प्रेम र त्यसपछि आउने जीवनका अप्रत्याशित मोडहरू र ती मोडहरूले सम्बन्धमा ल्याउने उतार चढाव, यी सबै पक्षलाई सहज र भावनात्मक ढङ्गले प्रस्तुत गरेको छ। कथा सरल भए पनि निकै गहिरो छ। मंगले र मालतीको भूमिकामा विजय र वर्षाको केमिस्ट्री सुहाउँदो छ। वर्षाले एउटी विद्रोही प्रेमिकाको भावनालाई न्याय गरेकी छिन् भने विजयले आफ्नो स्वाभाविक अभिनय पस्किएका छन्। त्यस्तै सरिता गिरीको अभिनय यो फिल्मको एउटा बलियो पक्ष हो। उनको पात्रले दर्शकलाई झस्क्याउने खालको प्रभाव छाड्छ। त्यस्तै मेक्सम गौडेल लगायतका कलाकारहरूको अभिनय पनि राम्रो छ। सुनिल थापाको छोटो भूमिका भए पनि राते काइलाको उपस्थिति हेर्न लायक छ र उत्साहजनक छ। फिल्मको पहिलो हाफ निकै मनोरञ्जनात्मक छ। हल्का हास्य, मिठा संवाद र सशक्त गीतहरूले दर्शकलाई बाँधेर राख्छन्। गीत बज्ने बित्तिकै हलमा सिटी बज्ने माहौल सृजना हुन्छ। फिल्मले प्रेम मात्र देखाउँदैन, प्रेम पछिको यथार्थ पनि देखाउँछ। प्रेममा पर्न जति सजिलो छ, तर त्यसलाई जोगाइराख्न चुनौतीपूर्ण हुन्छ भन्ने सन्देश फिल्मको मुख्य शक्ति हो। धनभन्दा मन ठुलो भन्ने बहसलाई यसले यथार्थपरक ढङ्गले प्रस्तुत गरेको छ। कमजोर पक्ष। दोस्रो हाफ केही स्लो लाग्छ। केही सिचुएसन दोहोरिने हुँदा कथा अलि लम्बिएको महसुस हुन्छ। यसले दर्शकलाई झ्याउ लाग्न सक्छ। त्यस्तै साउन्ड डबिङ पक्ष अझै सुधार गर्न सकिने देखिन्छ। कतिपय ठाउँमा चलचित्र भन्दा पनि टेलिसिरियलको झल्को दिने साधारण मेकिङ छ। सन्देश। फिल्मको सबैभन्दा बलियो पक्ष यसको सन्देश हो। धन रोज्ने कि मन रोज्ने भन्ने द्वन्द्वलाई फिल्मले कुनै निष्कर्षमा पुर्याउने प्रयास गर्दैन, बरु समाजको यथार्थ चित्रण गर्छ। धन रोज्दा पनि पूर्ण खुसी नहुन सक्छ र मन रोज्दा पनि सङ्घर्ष अन्त्य हुँदैन। यही यथार्थले फिल्मलाई झन नजिक र सम्बन्धित बनाउँछ। त्यसो भए किन हेर्ने त यो फिल्म? यदि तपाईँलाई सरल कथा र अर्थपूर्ण प्रेम कथा मनपर्छ भने मालती मंगले हेर्न लायक फिल्म हो। यसले तपाईँलाई प्रेम, सम्बन्ध र जीवनको निर्णयबारे सोच्न बाध्य बनाउँछ। समग्रमा मालती मंगले कुनै असाधारण प्रयोगात्मक फिल्म होइन, तर आफ्ना सरल र सन्देशका कारण प्रभाव छोड्न सफल भएको छ। यो फिल्मले मनोरञ्जनसँगै तपाईँलाई प्रश्न गर्छ, तपाईँ आफ्नो प्रेम कहिलेसम्म जोगाउन सक्नुहुन्छ त?